यो खालको विभेदपूर्ण भाष्य नगरियोस् तराईमा बस्ने हाम्रा नेपाली दाजुभाइहरूले। हामी पनि पहाडको सिमाना जोगाएर बसिराखेका छौँ। अब मेरो अन्तिम प्रश्न रहन्छ बालेन शाहज्यूलाई। धेरैले भन्छ बालेन सरकार, बालेन सरकार, होइन बालेन सरकार, यो तपाईँ हाम्रो सरकार हो, यसलाई नेपाल सरकार भन्नुहोस्। सन्दर्भ यो देशको सिमानाको विषय छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सर्वप्रथम त जय माटो जय देश भन्न चाहन्छु। यहाँ उभिँदै गर्दा मलाई सबिन राईको एउटा गीत याद आयो। सुरुवात गरौँ म कसरी, गरौँ म आफ्नो कथा, सुरुवात गरौँ म कसरी, गरौँ म आफ्नो कथा, जहीँको त्यही छ मेरो त्यही पुरानो व्यथा। सरकार त परिवर्तन भयो, तर ती व्यथाहरू पुरानै यथावत रहेको छ। सन्दर्भ यो देशको सिमानाको विषय छ। जुन विषय एउटा राष्ट्रको जिम्मेवार व्यक्तिले बोल्नुपर्ने, जुन विषय एउटा चिया पसलमा सामान्य व्यक्तिले पनि गफ गर्दा नबोल्ने विषय बोलिदिनु भयो। हामीले अपेक्षा गरेका थियौँ यो देशका सम्माननीय प्रधानमन्त्रीज्यूले एउटा ठुलो डायरीमा ल्याएर प्रतिपक्ष दलका माननीयज्यूले राखेका प्रश्नको जवाब बुँदागत दिनुहुन्छ होला भनेर। तर उहाँ त सम्मानित सदनको रोस्ट्रमबाट हाजिरी जवाफ पो खेल्न आउनुभयो। यो कस्तो खालको दुर्भाग्य जसले उहाँलाई भोट गरेर यहाँ पठाउनुभयो। आज बिहानै एकजना बुवाले मलाई एउटा सन्देश पठाउनुभयो। त्यहाँ भनेको थियो, बाबु विदेशमा बस्ने छोराछोरीले हामीलाई घन्टीमा भोट हाल्न लगाउनु भयो, तर अहिले मैले खाँदै गरेको दुईटा ट्याब्लेटमा पनि कर लगाइदियो सरकारले, आफ्नै देशले उत्पादन गरेको बिजुलीमा पनि कर लगाइदियो सरकारले। त्यति मात्र होइन छोरा, तैँले पढाउँदै गरेको तेरो बच्चालाई पनि सरकारले कर लगाइदियो। त्यति मात्र होइन, तैँले दुःख गरेर पठाएको रकमले केही टुक्रा जग्गा किनेको छु, अब त्यो ओइलिनीमा पर्छ कि नम्बरी हो, तैँले दुःख गरेर पठाएको त्यो रकमबाट बनेको सानो घर डोजर आएर भत्काइदिन्छ भनेर एउटा तनाव छ। त्यति मात्र होइन, अझै दुईवटा ट्याब्लेट थपिदियो तेरो सरकारले भन्ने कुरा गरेको छ। बालेन सरकारले तीन पक्षीय कुरा उठाउनुभयो, इङ्ल्यान्डको विषय उठाउनुभयो, तर हेक्का रहो सरकार, हामीसँग हाम्रो सिमानामा छिमेकी राष्ट्र चीन पनि छ। बालेन काठमाडौँ महानगरको मेयर हुँदै गर्दा तेरो जग्गाको धनी पूर्जा मसँग छ भनेर प्रश्न गरेको भिडियोहरू यता कता हेर्न सकिन्छ। यदि बेलायत सरकारले पनि तेरो देशको धनी पूर्जा मसँग हुनुपर्छ भनेर प्रश्न गर्यो भने त्यसको जवाब बालेन सरकारसँग छ छैन? यो प्रश्न गर्न चाहन्छु। अहिले लागिरहेको छ प्रतिपक्षले खालि विरोध मात्र गर्यो, के सत्ता पक्षले 35 वर्षको राजनीतिकलाई देखाउँदै गलत मात्र गरिरहने हो? यदि त्यसो गरिरहने हो भने पुराना भन्दा खत्तम हो यो अहिलेको सरकार भनेर म यहाँबाट घोषणा गर्न चाहन्छु। पुरानालाई देखाउँदै नयाँले गलत गर्ने छुट छैन। अझै सरकारको सामान्य ठाउँमा बसेर यो देशको लिड गरिराख्ने व्यक्तिलाई त झन् गलत गर्ने छुटै छैन। कूटनीतिक विषयहरू परराष्ट्रको तर्फबाट जानुपर्ने थियो, भारतले आफ्नो अभिव्यक्ति दिइसक्यो, तर 24 घण्टा बितिसक्दा पनि हाम्रो सरकार, हाम्रो परराष्ट्रबाट एउटा पनि प्रतिवेदन गएको छैन। भारतले प्रश्न भनिसक्यो, हामी बीचमा दुई पक्ष मात्र हुनेछौँ, कुनै तेस्रो पक्ष चौथो पक्ष हुने छैन। तर 24 घण्टा बितिसक्दा पनि यो देशको परराष्ट्र मन्त्रालय के गरेर बसिरहेछ? यहाँ दुई पक्षको कुरा छैन। बालेन शाहलाई ब्रिटिस सुगौली सन्धिको मात्र तृष्णाले सताइरहेको देख्छु म। तर ती दिनहरू धेरै बितेर गइसके। अब छिमेकी राष्ट्र चीनसँग पनि हामीले हातेमालो गर्नुपर्छ, नत्र देशको सीमाको कुरा असम्भव देख्छु म। जब यो देशको सवाल आउँछ तब तब श्रम संस्कृति यसरी नै सडकमा आउँछ, सङ्ख्याको आधारमा होइन, बुँदागत लिएर आउँछ। मानिसहरूले धेरै भनिराखेको सुने, श्रम संस्कृतिको सङ्ख्या खोइ, हामी सङ्ख्यामा विश्वास गर्दैनौँ, हामी तथ्यमा टेकेर के बोलिरहेका छौँ भन्ने कुरामा विश्वास गर्छौँ। र आज माइतीघर मण्डलाबाट सम्पूर्ण देशवासीलाई म एउटा निवेदन लेख्न अनुरोध गर्छु। अहिले बनेको नयाँ सरकारलाई म पनि निवेदन लेख्नेवाला छु, यो देशको एउटा युवा भएको कारणले गर्दा। तपाईँले भन्नुभएको थियो रासोपाले बहुमत पाएको दिन संसारको कुना कुनाबाट युवाहरूलाई रोजगारको लागि हामी त्यहाँ पोस्टर टाल्न आउँछौँ। रासपा सरकारलाई मेरो निवेदन रहनेछ, म युवा भएको कारणले हुँदा खाँदाको कर्मचारीहरूलाई 21% को तपाईँको क्लब वृद्धि गराउनु भयो, तर एउटा युवालाई रोजगार खोइ, रोजगार छ? म यो लेटर लेख्न चाहन्छु रासपालाई, तपाईँले बोल्नु भएको थियो चुनाव अगाडि बोल्नु भएको कुरा पुरा गर्नुपर्छ, युवालाई रोजगार दिनुपर्छ भन्ने मेरो निवेदन छ। र चुनाव ताकाको मलाई याद दिलाउन चाहन्छु, हामी चुनावमा प्रचार गर्न जाँदै गर्दाखेरि धर्मको राजनीति गरियो, शिक्षाको ठाउँमा बालबालिकालाई घन्टी भन्न लगाइयो, मन्दिरमा बजाउने पवित्र घन्टी निकालेर यसपालि त टुलुम टुलुम हो भन्ने सम्म बनाउनु भयो। त्यो तपाईँले बजाएको घन्टी कहाँको हो? म प्रश्न गर्न चाहन्छु, त्यो मन्दिरको हो, चर्चको हो, गुम्बाको हो, कहाँको हो त्यो घन्टी? आउँछ, जाउँ न सिमानामा भन्ने कुरा आयो। हेक्का रहोस्, दार्चुलाको दुमलिङ गाउँमा सयौंको सङ्ख्यामा भारतको सिमानामा श्रम संस्कृति टिमले झोरलुङ्गे पुल लगाउँदैछ। सयौंको सङ्ख्यामा हाम्रा श्रमदाता भारतको सिमानाको छेउमा अहिले श्रमदान गरिराखेको छ। त्यति मात्र होइन, 11 फिट अग्लो एनटिसीको टावर लाग्दैछ, त्यो पनि निःशुल्क सामान ढुवानी गरेर नेपाल सरकारको धेरै खर्चहरू जोगाइराखेको स्थिति छ। हाम्रो श्रमदाता अझै पनि सिमानामा छ। याद रहोस्, नेपालको सिमाना मधेसमा मात्र पर्दैन। तपाईँले पाँच थरको चिया बगान फालेलुङदेखि मात्र हेर्नुहोस्, हामी पनि पहाडमा सिमानामै लडेर बसिराखेका छौँ। यो खालको विभेदपूर्ण भाष्य नगरियोस् तराईमा बस्ने हाम्रा नेपाली दाजुभाइहरूले। हामी पनि पहाडको सिमाना जोगाएर बसिराखेका छौँ। तपाईँले पश्चिमको कुरा गरिराख्दा, उत्तर दक्षिणको कुरा गरिराख्दा पूर्वको सिमाना कसले जोगाएको छ भन्ने कुरा रहोस्। म यो माइतीघर मण्डलामा यो यहाँहरूलाई याद गराउन चाहन्छु, अवगत सहित निवेदन गर्न चाहन्छु। अब मेरो अन्तिम प्रश्न रहन्छ बालेन शाहज्यूलाई। धेरैले भन्छ बालेन सरकार, बालेन सरकार, होइन बालेन सरकार, यो तपाईँ हाम्रो सरकार हो, यसलाई नेपाल सरकार भन्नुहोस्। कुन शब्दले बालेन सरकार भनिँदैछ महोदयहरू? म प्रश्न गर्न चाहन्छु मिडिया मार्फतबाट। बालेन सरकार होइन, पहिला पनि बालेनको काठमाडौँ भन्यो, बालेनको काठमाडौँ होइन, जनताको काठमाडौँ हो। सरकार बालेनको होइन, यो नेपालीको सरकार हो। त्यसैले यसलाई नेपाली सरकार भनियोस्। सम्पूर्ण म यो अनुरोध गर्न चाहन्छु। अब तपाईँले बालेन शाहज्यूले, किनकि उहाँको मुखबाट बोलिएको हुनाले बालेन शाहज्यूले अब पाइ पाइ कति हेक्टर जग्गा नेपालले मिचेको रहेछ, तपाईँले तथ्य अनुसार अबको संसदमा उपस्थित हुनुहोस्। यति गैर जिम्मेवारीपूर्ण तपाईँले अभिव्यक्ति दिनुभयो, यो देशको अभिभावक भएर हामीले पत्याएका थिएनौँ। हामी प्रतिपक्ष दलमा पक्कै हो, तर हाम्रो प्रतिपक्ष दलको प्रश्न यो थिएन कि तपाईँको शिर निहुरोस् त्यो सम्मानित रोस्टमबाट, तर तपाईँले त आफ्नो शिर निहुराउने मात्र होइन, 3 करोड नेपाली जनताको नै शिर निहुराउने काम गर्नुभयो। त्यसैले म भन्न चाहन्छु, यो अभिव्यक्तिलाई चाँडै सुधार गरियोस् र 3 करोड जनताको शिर उठ्ने काम गरियोस् भन्न चाहन्छु। जय नेपाल, जय देश।